हामी यति बेलामा बागलुङ जिल्लाको पञ्चकोट भन्ने ठाउँमा आइपुगेका छौँ। बागलुङ जिल्ला छिर्ने बित्तिकै कालिका देवी भगवती मन्दिरको दर्शन गरे पश्चात हामी यति बेलामा पञ्चकोट आइपुग्दाखेरि यति राम्रो मनमोहक दृश्यमा हामी रमाइलो वातावरण एकअर्कासँग यो प्रकृतिको समीपमा रमाइरहेका छौँ कि कुरा गरी साध्यै छैन। हामी पूर्वतिर हेऱ्यौँ भने हिमालयन रेन्ज यस्तो राम्रो हिमालमा हिउँ टल्किएको देखिरहेको छ। यो हनुमानको मूर्तिको तल हामी उभिरहेका छौँ। यति बेलामा घडीको 10 बजेर 15 मिनट गएको छ। दसैँको र तिहारको बिचको यो दिनमा हामी घर परिवार सपरिवार दाङबाट आज पञ्चकोट, त्यसपछि हामी अब तल झरेर म्याग्दी बेनी हुँदै गलेश्वर धाम, जुन यो गलेश्वर धामको तीर्थस्थलको अवलोकन पश्चात हामी शालिग्रामको इन्जोय गर्दै हामी तातो पानीमा डुबुल्की मार्दै
अहिले भर्खरै हामी बागलुङ जिल्लाको पञ्चकोट स्थित हनुमान मन्दिर नजिक छौँ। कोही हिमालभन्दा पारी कोही रेतर जाँदैछौँ। अत्यन्तै यो एरियाबाट पवित्र अत्यन्तै मनमोहक दृश्यले भरिपूर्ण भएको ठाउँ देखिरहेछ। हामी अत्यन्तै प्रभावित भएका छौँ। अझै र मलाई त कता कता के लाग्छ भने अब दाङतिरको जग्गा छोडेर भए पनि अथवा यहाँ चाहिँ बसाइसकेर आएर दीर्घकालीन रूपका लागि सदाका लागि बसेको जस्तो पनि लागिरहेछ।
बाहिर गरुडको मूर्तिमाथि भगवान विष्णु विराजमान हुनुहुन्छ। यहाँभित्र राधाकृष्ण विराजमान हुनुहुन्छ। यो शीशमहलभित्र छौँ, बागलुङको पञ्चकोटभित्र पर्ने यो शीशमहल हेर्नुहोस् त कति सुन्दर छ। सबै जता हेऱ्यो त्यहाँ आफू मात्रै देख्छु म त यहाँ। उहाँ लुक कस्तो रहेछ चिरस्मी?
बाहिर छोडिदिएर।
भयो। यति बेला हामी पञ्चकोटको यो शीशमहलभित्र रमाइलो दृश्य अवलोकन गरिरहेका छौँ। राधाकृष्ण विराजमान हुनुहुन्छ शिशाकाे महलभित्र।
भित्रको शीशमहल अत्यन्तै आकर्षक दृश्यावलोकन गरिरहेका छौँ।
हामी सबैतिर जता हेऱ्यो आफ्नै आकृति देखिन्छ। शीशमहल नाम हो यो। बागलुङ जिल्लाको कालिका देवी भगवती मन्दिरको दर्शन गरे पश्चात माथि जब आउनुहुन्छ हजुर पञ्चकोट भन्ने ठाउँमा, यो शीशमहललाई हेरेर, शीशमहललाई हेर्दाखेरि यति शान्त महसुस हुन्छ, आत्मशुद्धि भएको महसुस हुन्छ, हामीलाई साँच्चै दिव्य प्राप्त भएको महसुस हुनेवाला छ।
एक अद्वितीय दृश्य देखिन्छ।
कृपया हजुर पनि आउनुहोला है। कहाँ? बागलुङ जिल्लाको पञ्चकोट। पञ्चकोटमा धेरै दृश्य हेर्न सकिन्छ, त्यसमध्येको एउटा दृश्य हो यो शीशमहल। ल छोरी यहाँ।